विनाशकारी भूकम्पका कारण भत्केको सांस्कृतिक तथा ऐतिहासिक सम्पदा बसन्तपुर दरबार क्षेत्रको काष्ठमाण्डप अझै अलपत्र छ। एउटै रुखको काठले बनाइएको विश्वास गरिएको शताब्दीौंदेखिको पुरानो ऐतिहासिक काष्ठमाण्डप काठै काठले बनेको विश्वकै एक दुर्लभ सम्पदा समेत हो। तर त्यही सम्पदा निर्माणमा प्रयोग भएका सयौं वर्ष पुराना काठ संरक्षण अभावका कारण कुहिन थालेका छन्। घाम तथा पानीका कारण काठ कुहिन थालेको छ भने विश्व सम्पदा क्षेत्रमा थुपारेर राखिएको काठ हराउने स्थानीयको आशंका छ।
नेपालको सम्पत्ति दुःख लाग्छ देख्दाखेरि है, सबै घाम पानीले गरेर सबै मकिसक्यो, बिग्रिसक्यो। यस्तो राम्रो काठ होइन, अब अहिले काठ पनि भनेको जस्तो पाउँदैन होइन। यो हाम्रो पुरानो चिज हो, खै अब यसलाई गर्नुपर्ने हो। अब नगरपालिकाले पनि केही गर्दैन।
पुरातात्विक सम्पदा क्षेत्रभित्र अलपत्र काष्ठमाण्डप कसले बनाउने, कहिले बनाउने र के कस्तो निर्माण सामग्री प्रयोग गर्ने भन्ने अन्यल यथावत छ। युनेस्को मापदण्ड अनुसार पुनर्निर्माणका क्रममा सम्पदा क्षेत्रमा सम्भावना भएसम्म पुराना तथा पुरातात्विक वस्तु नै प्रयोग गर्नुपर्ने हुन्छ। तर काष्ठमाण्डप भत्केपछि काठहरू यसरी छरपष्ट मिल्काइएका छन्। बसन्तपुर दरबारभित्र थन्क्याइएका काठ आंशिक प्रयोग गर्न योग्य भए पनि खुला आकाशमुनि बाँधेर थुपारिएका धेरै पुराना काठ कुहिएका छन्। काठमाडौँको सभ्यतासँग जोडिएको काष्ठमाण्डप पुनर्निर्माणका विषयमा पुनर्निर्माण प्राधिकरण, पुरातत्व विभाग, काष्ठमाण्डप पुनर्निर्माण अभियान र काठमाडौँ महानगरपालिकाबीच चलेको विवादले यो अवस्था सृजना गरेको हो।
यो कामको ढिलाइले गर्दा हो, किनभने यो काठ चाहिँ प्रयोग भइसक्नु पर्ने काठ हो अहिलेसम्म, तर धेरै समय भयो काष्ठमण्डपको चाहिँ धेरै विवाद पनि भएर पनि यो टुङ्गो लागेको छैन। अब एउटा चाहिँ अब टुङ्गोमा लागिसकेको छ। महानगरपालिका आफैले यो संयोजन गरेर काम अगाडि बढ्छ। काम अगाडि बढ्ने बित्तिकै यो काठको पनि व्यवस्थापन त भइहाल्छ।
काठमाडौँ महानगरपालिकाले काष्ठमाण्डप बन्न अझै 2 वर्ष लाग्ने जनाएको छ। तर विश्व सम्पदा सूचीमा रहेको यो सम्पदा अबको 1 वर्षभित्र तयार नभए विश्व सम्पदा सूचीबाटै हट्ने खतरा छ।
विश्व सम्पदा, खास गरी विश्व सम्पदा क्षेत्रमा पुनर्निर्माणका कार्यहरू चाहिँ त्यसको हिस्ट्रिसिटी, अथेन्टिसिटी, त्यसका चाहिँ कला पक्ष, वास्तुकला पक्षलाई मेन्टेन गर्दै जानुपर्छ, त्यो कुरा ध्यानमा राख्नुपर्छ भन्ने चाहिँ युनेस्को राय छ र त्यही अनुसार चाहिँ एडभाइजरी कमिटी पनि चाहिँ आउँदैछ र त्यो हिसाबले खास गरी हामीले त्यही हिसाबले युनेस्को गाइडलाइन अनुसार नै फलो गरेर पुनर्निर्माणका कार्यहरू अगाडि बढाइराखेका छौँ।
भूकम्पले क्षति गरेको सम्पदा काष्ठमाण्डप पुनर्निर्माणले 3 वर्षमा पनि गति लिन नसक्नु लज्जास्पद विषय हो। सम्पदा पुनर्निर्माणका लागि स्थानीय समुदाय आफै जुटेको 9 महिना बित्दा समेत स्थानीय अगुवासँग समन्वय नगरी बसेको महानगरले मौलिकता संरक्षण गर्नेमा अहिले सम्पदाविदहरू नै सशङ्कित छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङ र आशिष पुडासैनीका साथ शिखा श्रेष्ठ, काठमाडौँ।